सबैजना नमस्कार। मेरो नयाँ भिडियोमा स्वागत छ। आजको मेरो भिडियोमा मैले पाठ कक्षा 8 को गणित विषय अन्तर्गत पाठ 7 मा रहेको साधारण ब्याज अन्तर्गतको इक्जाममा सोध्न सक्ने प्रश्न ल्याएर आएको छु, हैन। त्यसपछि यो प्रश्नलाई साधारण ब्याज सम्बन्धीको प्रश्नलाई हामीले कसरी लेख्ने, कसरी गर्ने भन्ने कुरामा आज हामी छलफल गर्नेछौँ। साधारण ब्याजमा हामीले मुख्यतया यस्तो क्वेसनहरू देख्छौँ, हैन। यो चाहिँ प्रश्न नम्बर कतिमा भन्दाखेरि साधारण ब्याजबाट 3 नम्बरमा आउने हो। 3 नम्बरको प्रश्न हो है यो। 3 नम्बरको प्रश्नको लेखे बापत 3 नम्बर भने होइन कि प्रश्न नम्बर 3 मा आउने प्रश्न हो यो, हैन। साधारण ब्याजबाट प्रश्न नम्बर 3 मा आउँछ हामीलाई फाइनल इक्जाममा, हैन। त्यसपछि यस प्रश्नलाई गर्नको लागि हामीले सबैभन्दा पहिला प्रश्नलाई राम्रोसँग अध्ययन गर्ने। हामीले मुख्यतया थाहा पाउनुपर्ने कुरा भनेको एउटा हो सावा भन्ने थाहा पाउनुपर्छ, सावा। अनि त्यसपछि हामीले यसमा ब्याज दर भन्ने थाहा पाउनुपर्छ, ब्याज दर। त्यसपछि अर्को हामीले थाहा पाउनुपर्ने कुरा छ यसमा समय भन्ने छ, समय भन्ने थाहा पाउनुपर्छ। अरू त हामी मुख्यतया थाहा पाइहाल्छौँ। त्यसपछि हामीले यहाँ थाहा पाउनुपर्ने छ मिश्रधन भन्ने छ, मिश्रधन भन्ने के हो त्यो थाहा पाउनु पर्यो। त्यसपछि हामीले सावा भनेको के हो त्यो थाहा पाउने, ब्याज भनेको के हो, समय भनेको के हो, र त्यसपछि हामीले के थाहा पाउनुपर्छ यसमा भन्दाखेरि यति थाहा पाउनुपर्छ। अनि त्यसपछि सावा, त्यसपछि अथवा यसलाई हामी के पनि भन्छौँ, मूलधन पनि भन्छौँ, मूलधन, मूलधन मुख्य धन, दिएको मुख्य धन, है त। अब त्यसपछि हामी रह्यो मूलधन पनि भन्छौँ। त्यसपछि हामी अब सावा अथवा मूलधन भनेको के हो त त्यो थाहा पाउनु पर्यो। सावा भनेको के हो भने चाहिँ कुनै रकम, हैन, ऋण के गरेको, ऋण दिएको वा लिएको रकम भनेर थाहा पाउनु पर्यो। रकम, ऋण दिएको वा लिएको रकम हाम्रो के हो त, लिएको, ऋण दिएको वा लिएको रकम के हो, सावा हो। लिएको रकम वा बैंक वित्तीय संस्थाहरूबाट, पैसासँग सम्बन्धित संस्थाहरूबाट लिएको रकम हो, हैन, मूल रकम हो। मिश्रधन भनेको मूलधन, मूलधन मुख्य लिएको रकम हो। अनि त्यसपछि यसमा हामीले थाहा पाउनुपर्ने कुरा भनेको ब्याज दर। ब्याज दर भनेको कुनै रकम लिँदा वा दिँदा, हैन, कुनै रकम लिँदा वा दिँदा हामीले यति प्रतिशत ब्याज दर, यति पर्सेन्ट ब्याज लाग्ने भन्ने कुरा तोकिएको हुन्छ, हैन। यति पर्सेन्ट ब्याज लाग्ने र उति पर्सेन्ट ब्याज लाग्ने भनेर तोकिएको हुन्छ। त्यसलाई हामी के भन्छौँ, ब्याज दर भन्छौँ। जस्तै हामीले मुख्यतया रु सयको के त, रु सयको प्रति वर्ष, एक वर्षमा रु सयको एक वर्षमा, एक वर्षको के हो त, एक वर्षको ब्याजलाई हामी भन्छौँ ब्याज दर, ब्याज दर। अब हामीले जस्तै 1 लाख दियौँ भने पनि, त्यसमा 1 लाख भन्ने रकम दियौँ भने पनि त्यसलाई हामी 100, त्यसमा रहेको 100को एक वर्षमा कति रुपियाँ ब्याज दिने भन्ने हुन्छ नि त, 5 रुपियाँ ब्याज, 3 रुपियाँ ब्याज भन्ने हुन्छ। त्यस्तो यहाँ त्यहीलाई हामीले प्रतिशतमा लग्दाखेरि के हुन्छ भन्दाखेरि त्यसलाई प्रतिशतमा लिने हो, हैन। 100को एक वर्षको ब्याजलाई हामी भन्छौँ ब्याज दर, त्यसलाई भन्छौँ ब्याज दर। समय भनेको त टाइम भइहाल्यो, समय भइहाल्यो, अवधि भइहाल्यो, हैन। अवधि यति वर्षसम्म, यति वर्ष भनेपछि त्यो अवधि भयो। अनि मिश्रधन भनेको चाहिँ हाम्रो के हो भने मूलधनसँग के मिसाउने, ब्याज मिसाउने, ब्याज मिसाउने हो है। मिसाउनेलाई भन्छौँ हामी मिश्रधन। अब ब्याज भनेको के हो त भन्दाखेरि कुनै निश्चित अवधिपछि हामीले सावामा कुनै निश्चित अवधिपछि हामीले सावामा के हुन्छ, निश्चित अवधिपछि कुनै रकम के हुन्छ, थप हुन्छ। सावामा निश्चित अवधिपछि के हुन्छ, रकम थप हुन्छ, रकम थप हुन्छ। त्यो थप हुने रकम के हो त हाम्रो, के हो, ब्याज हो है, ब्याज हो भनेर यसमा भने मैले। ल त्यसपछि हामीले रहेको अब ऋण दिएको वा लिएको रकम के हुने रहेछ, सावा। अनि ब्याज दर भनेको के हो, रु 100 एक वर्षमा हुने ब्याज हो। ब्याज दर भनेको रु 100। अनि समय भनेको के हो त, अवधि। कुनै रकम लिँदा वा दिँदा निश्चित अवधि तोकिन्छ नि त, यति वर्षसम्म, यति वर्षपछि दिने, यति वर्षसम्म लिन्छु भन्ने हुन्छ नि, हो त्यसलाई भन्छौँ हामी ब्याज समय। मिश्रधन भनेको मूलधनमा ब्याज मिसाउने काम के हो त, मिश्रधन हो भन्ने कुरा। यति कुरा हामीले बुझिसकेपछि हामी यो प्रश्न मजाले गर्न सक्छौँ है। ल त्यसपछि रह्यो अब के गर्ने भनेपछि अब प्रश्नलाई राम्रोसँग पढ्ने है त। प्रश्नलाई के गर्ने, राम्रोसँग पढ्ने। प्रश्नलाई राम्रोसँग पढेपछि हामीले यो गर्न सक्छौँ मजाले। ल अब प्रश्न पढौँ है त। त्यसपछि रामले बाख्रा पालन गर्नको लागि बैंकबाट रु यति ऋण 12% ब्याज दरले 2 वर्ष 6 महिनाका लागि ऋण लिएछ। अब लिएको रकम र दिएको रकम के हुन्छ, यो हुने भयो सावा हैन। त्यसपछि यो हुने भयो पर्सेन्ट हुने बित्तिकै त्यो ब्याज दर भइहाल्यो। अब यति वर्ष यति महिना भनेपछि त्यो के हुने भयो, समय हुने भयो हैन। यसमा समय कुन हो, ब्याज दर कुन हो र सावा कुन हो भनेर चिन्नलाई खासै गाह्रो छैन, छ त छैन। ल अब त्यसपछि हामीले यो क्वेसनलाई कसरी लेख्ने भन्ने कुरा छ। प्रश्न नम्बर 1 को, सरी यो 3 मा आउने हो है त, 3 नम्बर प्रश्नमा आउने हो। अब यहाँ त यो नम्बरिङ नगरेर हो, 3 नम्बर प्रश्नमा आउँछ है त। प्रश्न नम्बर कति भनेपछि 3, प्रश्न नम्बर 3 को समाधान भन्नु पर्यो अथवा उत्तर भन्नु पर्यो है। त्यसपछि रह्यो अब हामीले क्वेसन राम्रोसँग पढिसकेपछि अब हामीले यहाँ दिएको लेख्नुपर्छ। दिएको प्रश्न नम्बर 3 मा हामीलाई के के दिएछ त, के यस्तो यस्तो निकाल्नको लागि दिएका कुरा पत्ता लगाउनु पर्ने कुरा निकाल्नको लागि हामीलाई प्रश्नले पहिला के दिएको छ त्यो हेर्नु पर्यो हामीले हैन। त्यसकारण हामी दिएको हेर्छौँ, दिएको भन्ने हेर्छौँ, दिएको भन्ने छ। दिएकोमा के छ भनेपछि कुनै रकम लिएको वा दिएको रकम के हो त, सावा हो। यति रकम उनले वैदेशिक के गरे, उनले के गरे, बाख्रा पालन गर्नका लागि बैंकबाट लिएका छन्, यति रकम लिएका छन्। त्यसकारण यो के भयो त, अब सावा भयो। सावालाई हामी प्रिन्सिपल भन्छौँ, जसलाई हामी पी, प्रिन्सिपलको पीले जनाउँछौँ हैन। त्यसपछि के भयो, सावा भनेको रु 3 लाख भयो हैन त, 3 लाख भयो। त्यसपछि छ अर्को हाम्रो सावापछि हामीलाई दिएको के छ भन्दाखेरि हामीलाई दिएको छ ब्याज दर हैन। सावापछि ब्याज दर दिएको छ, ब्याज दर, यसलाई भन्छौँ हामी इन्ट्रेस्ट रेट। यसलाई हामी के जनाउँछौँ, आरले। इन्ट्रेस्ट रेट भनेपछि 12% है त, 12%। त्यसपछि रह्यो अर्को समय छ। समयलाई हामी के भन्छौँ, टाइम भन्छौँ। टाइमलाई केले जनाउने, टीले। 2 वर्ष 6 महिना भन्ने छ। 2 वर्ष 6 महिनालाई अब हामीले केमा लगाउनुपर्छ, हामी त वर्षको गणना गर्ने हो, वर्षको गणना गर्दाखेरि महिना त हुँदैन, त्यसकारण यो महिनालाई पनि हामी वर्षमा लग्छौँ है त। त्यसको लागि मैले 2 वर्ष प्लस 6लाई मैले 12ले भाग गरेँ, किनकि एक वर्षमा कति महिना हुन्छन्? 12 महिना। यो भयो अब वर्ष है त। अब 6लाई मैले 12ले भाग गरेँ भने वर्ष भयो। ठ्याक्कै 2 वर्ष प्लस 6लाई 12ले भाग गर्ने भने कति हुन्छ? ठ्याक्कै 0.5 वर्ष हुने भयो। अब यिनीहरूको जोड गर्दाखेरि 2.5 वर्ष भयो समय। समय कति भयो? 2.5 वर्ष भयो। यो भयो हामीले दिएको लेखेको है, हामीलाई यो दिएको थियो प्रश्नले। त्यसपछि यता लेखेँ मैले, हजुरहरूले सिलसिलेवार लेख्न सक्नुहुन्छ। त्यसपछि यता लेखेँ के छ भने यहाँ अब क को उत्तर, क को उत्तर के भनेको छ यहाँ कमा भन्दाखेरि ब्याज आई बराबर पिटिआर अपन 100 भन्ने सूत्र छ। ब्याज निकाल्ने सूत्र पिटिआर अपन 100मा पीले, टीले र आरले के केलाई जनाउँछ गरे। अब त्यसपछि हेर्नुहोस् त, ब्याज बराबर के भयो? ब्याज बराबर ब्याजलाई आईले जनायो। त्यसपछि के भयो? पिटिआर अपन के छ? 100 छ मा पीले, टीले र आरले। पी भनेको के हो त? प्रिन्सिपल हो। प्रिन्सिपललाई हामी के भन्छौँ नेपालीमा? सावा वा मूलधन भन्छौँ हैन, मूलधन भन्छौँ। त्यसपछि टीले के जनाउँछ? टाइम। टाइम भनेको के हो त? समय। त्यसपछि आर भनेको के हो भन्दाखेरि आर भनेको रेट। कुन रेट? इन्ट्रेस्ट रेट हो हैन। यसले के जनाउँछ त? ब्याज दर जनाउँछ। यति लेख्नु पर्यो हामीले है। कमा यो लेख्नु पर्यो, कमा यो लेख्ने। अनि त्यसपछि खमा, खको उत्तर। अब खमा के भनेको छ हामीलाई भन्दाखेरि हेर्नुहोस् त, रामले तिर्नुपर्ने साधारण ब्याज निकाल्नुहोस् है। उक्त बैंकमा तिर्नुपर्ने साधारण ब्याज निकाल्ने हैन। रामले तिर्नुपर्ने साधारण ब्याजको लागि ब्याज भनेको निकाल्ने हो, साधारण भनेको गणना गर्ने पद्धति, साधारण ब्याज भनेको गणना गर्ने पद्धति। साधारण ब्याज र अनि त्यसपछि चक्रीय ब्याज भन्ने हुन्छ नि त। साधारण ब्याज भनेको एउटा पद्धति हो, चक्रीय ब्याज पनि एउटा के हो? पद्धति हो हैन। त्यसपछि ब्याज भनेको के हो त? पिटिआर अपन कति त? 100, पिटिआर अपन 100। अब पी भनेको के हो भन्ने कुरा हामीले भर्खरै थाहा पायौँ, सावा हो। कति छ? रु 3 लाख छ हैन, 3 लाख छ। टी भनेको कति छ? हामीले 2.5 वर्ष बनायौँ। त्यसपछि इन्टु आर भनेको कति छ हाम्रो? आर भनेको हाम्रो छ 12 प्रतिशत हट्छ, किनकि यहाँ अब 100ले भाग गरेका छौँ हामीले, 100ले भाग छ, 100 छ नि त मुनि, त्यसकारण प्रतिशत हटेको है। त्यसपछि अब हामीले गुणन गर्दाखेरि रु 3 लाख इन्टु 2.5 वर्ष इन्टु 12 गरेर कतिले भाग गर्ने हो? 100ले गर्ने हो है। 3 लाख इन्टु 2.5 वर्ष इन्टु 12 गर्दाखेरि कति आयो? 90 लाख आयो है। रु 90 लाख आयो हैन। यसलाई अब हामीले कतिले भाग गर्ने हो? 100ले।
अब हजुरहरूलाई काट्न सजिलो हुन्छ भने काटे पनि भयो, यसका दुईटा शून्य यसका दुईटा शून्य काटे पनि भयो, नत्र भाग गर्न पनि खासै गाह्रो कुरा चाहिँ भएन हैन। रु 90 लाखलाई 100ले भाग गर्दा कति हुन्छ भन्दाखेरि 100ले भाग गर्दा 90,000 भयो। कति भयो? 90,000 भयो। ल हेर्नुहोस् त, रामले तिर्नुपर्ने साधारण ब्याज कति रहेछ? तसर्थ रामले तिर्नुपर्ने साधारण ब्याज रु 90,000 हुन्छ भनेर हामीले पत्ता लगायौँ। अब त्यसपछि रह्यो, अब त्यसपछि हामीले गर्नुपर्ने के छ भनेपछि यहाँ के छ भनेपछि अब ग नम्बरमा छ। ग नम्बरमा के छ भने रामले ऋण चुक्ता गर्दा एकमुष्ट तिर्नुपर्ने रकम निकाल्नुहोस्। हो, यो एकमुष्ट चुक्ता भन्ने बित्तिकै हामीले के सम्झिनुपर्छ? एकमुष्ट चुक्ता भन्ने बित्तिकै हामीले सावा पनि दिने र ब्याज पनि दिने, सावा ब्याज दुवै दिने। सावा मात्रै दिने पनि होइन, ब्याज मात्रै दिने पनि होइन। अहिले ब्याज दिन्छु पछि सावा दिनु पर्ला भनेको पनि होइन। एकमुष्ट चुक्ता भनेको ऋण चुक्ता गर्ने, एकदम कति पनि नराखिकन दिने हो भने के हो त्यो? हामी त्यसलाई भन्छौँ मिश्रधन भनेर। सावामा के गर्ने? ब्याज मिसाउने हो नि त। त्यसकारण एकमुष्ट चुक्ता गर्नु भनेको मिश्रधन हो। अब ग को उत्तर मैले यता लेखेँ है, ग को उत्तर, ग को उत्तर। ल अब के भनेको छ प्रश्न भनेपछि रामले ऋण चुक्ता गर्दा एकमुष्ट तिर्नुपर्ने रकम पत्ता लगाउनुहोस् भनेपछि अब हामीले निकाल्नु पर्यो मिश्रधन। मिश्रधन निकाल्नु पर्यो, जसलाई हामी एमाउन्ट भन्छौँ, एमाउन्ट एले जनाउँछौँ होइन। यो भनेको के हो त? सावा पी प्लस ब्याज आई हो है, ब्याज आई, सावा र ब्याज सबै बुझाउनु पर्यो नि हैन। रु 3 लाख कति छ हाम्रो? 3 लाख छ सावा, ब्याज कति छ हाम्रो? रु 90,000 ब्याज छ। टोटल सावा ब्याज दुवै गरेर कति भयो? 3,90,000 भयो है, 3,90,000। अब हामीले लेख्नु पर्यो कि हामीले लेख्नु पर्यो रामले ऋण चुक्ता गर्न, चुक्ता भनेको कति पनि नराख्ने, चुक्ता गर्न एकमुष्ट रु गर्ने, एकमुष्ट रु 3,90,000 गर्नुपर्छ है त। रामले ऋण चुक्ता गर्न एकमुष्ट रु 3,90,000 के गर्नुपर्छ? बैंकमा बुझाउनु पर्छ, चुक्ता गर्नुपर्छ भन्ने कुरा भयो। अनि यति त हो नि हैन त? ल हस्, धन्यवाद।